राजपरिवारको मान्छेले गरेको कुनै पनि अपराधमा उसलाई दण्ड गरिँदैन भन्ने चिज त त्यतिखेरको कानुनमै थियो। कुबेर सिं राणा पूर्व आइजिपीले मसँग के भन्नुभएको छ, उहाँले के भन्नुभएको छ भने त्यसको त अभिलेखीकरण नै हुन सकेन नि त।
प्रहरीका
अभिलेखीकरण नभएपछि त त्यस्ता त सयौँ घटनाहरू के हुन्छन्, अभिलेखीकरण गर्न सकिएन। संयोगवश के भयो भन्नु होला भने मेरो चाहिँ त्यो हान्ने ठाउँमा गएको एकजना मान्छे जानकारीमा आयो र म सँगै बस्ने परिस्थिति बन्यो। अनि मैले सोधेँ उसलाई, वास्तवमा तिमीहरू त्यहाँ गएका चाहिँ कति थियौ? त्यसको चाहिँ म प्रष्ट रूपमा भन्न सक्छु, उसैको लास हो कि होइन नि, होइन?
दलहरूले
जस्तो प्रश्न त आएको थियो नि त, सयौँ दिपेन्द्रहरू थिए भनेर पनि आएको थियो नि त त्यो चर्चामा, होइन? त्यो कसै अनुसन्धान, छानबिन र निरूपण तिनवटा अङ्ग पुरा भएपछि मात्रै फौजदारी न्याय टुङ्गोमा पुग्छ। केही कारणले गर्दा हामीलाई अदालत चाहियो।
एक महिना पुग्न पुग्न लाग्दाखेरि संसदको बैठक बस्छ। यो दरबारभित्रको अपराध ज्ञानेन्द्र शाहले चाहिँ घटनास्थललाई यसरी छोपेर राखे, प्रहरीलाई अनुसन्धान पनि गर्न दिएनन्। यद्यपि कानुनले राजपरिवार र राजा माथि भए पनि संसदमा त सांसदहरूले राजनीतिक दलहरूको तर्फबाट प्रश्न उठाउनु पर्थ्यो नि त यो घटना। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
2058 साल जेठ 19 गते राति दरबार हत्याकाण्ड घट्यो नि, त्यसमा चाहिँ वैज्ञानिक तवरले अपराध शास्त्रीय सिद्धान्तका दृष्टिकोणले शङ्काको चाहिँ सुविधा दिने गरी कामहरू भए भनेर भनिन्छ। तपाईँ विधि विज्ञान, अपराधशास्त्र, मनोविज्ञान, कानुन, अझ भनौँ कानुनभित्र पनि फौजदारी कानुनको एउटा विज्ञ र प्राध्यापक भएको नाताले बौद्धिक हिसाबले घटना घटिसके पछाडि छाउनी ब्यारेक किन लगियो भनेर एउटा प्रश्न छ क्या?
कुनै पनि घटना हुनुभन्दा अगाडिको परिवेश, घटना हुँदाखेरिको परिवेश र घटना पछाडिको परिवेश, तिनवटा चिजमा अपराधको घटनालाई विवेचना गर्नुपर्ने हुन्छ। पहिलो चिज त के भयो भन्नु होला भने दरबारमा जुन काण्ड भयो त्यो काण्ड हुँदाखेरिको तत्क्षण त हस्पिटल लाने कुरा त स्वाभाविक भयो, होइन? तर त्यो घटनाका साँची त त्यो जसले हस्पिटल लग्यो, हस्पिटल लगेका मान्छे त त्यो घटनाका साँची हुन् नि त। उसलाई अर्थ केही थाहा नभए, गोली कसले हान्यो भन्ने चिज थाहा नभए पनि गोली कहाँनिर लागेको थियो भन्ने कुराको जानकार भएको मान्छे त त्यही मात्रै हो नि त, होइन? अब त्यसको बारेमा कसले अनुसन्धान गर्नु पर्थ्यो त भन्दाखेरि अघि मैले भने जस्तो फौजदारी अपराधको अनुसन्धानको ज्ञान भएको त्यो परिपक्व किसिमको त्यो क्षमता राख्नेले अनुसन्धान गर्नु पर्थ्यो। छानबिन गर्न नै कसलाई लगाइयो भनेर पहिलो कुरा त पोस्टमार्टम नै गर्नु हुँदैन भन्ने कुरा आयो, होइन? त्यतिखेर, होइन, त्यतिखेर के भयो भने अब मुमा बडा महारानीले पोस्टमार्टम नगर भन्नुभयो।
गराइएन भनौँ न,
अब त्यो गर्नुहुन्थ्यो कि हुँदैन थियो? उहाँको हुकुम बमोजिम त्यो पोस्टमार्टम नगर्ने कुरा गर्नुहुन्थ्यो कि हुँदैन थियो? त्यसको जिम्मेवारी गिरिजाप्रसाद कोइरालाहरूले लिनुपर्छ भन्छु म, होइन? बितेर गए पनि पोस्टमार्टम गरिएन। पोस्टमार्टम नगरिने बित्तिकै के भयो भने आदि प्रमाण त त्यसले नष्ट गरिहाल्यो, होइन?
नष्ट गर्यो, लुकायो भनौँ।
किनभने पोस्टमार्टम गरिएको भए गोली कतिवटा लागेका थिए, कुन कुन ठाउँमा थियो, के भयो कसो भयो भन्ने चिजको बारेमा विस्तृत विवरण त्यहाँ, त्यो आफ्टर फ्याक्ट भन्छौँ हामी, त्यो घटना पछाडिको सबै डकुमेन्टेसन हुन्थ्यो। दोस्रो चाहिँ विज्ञै कोही छैन त्यहाँ। तपाईँको माधव नेपाललाई लगेको थियो, होइन, एकजना, उनी विड्र भयो, होइन पहिले। अनि के अरे अर्को चाहिँ कानुन पढेको भनेको तारानाथ राणावाद।
उनले राणावाद
अब उहाँसँग यो अहिले मैले भनेको जस्तो फौजदारी कानुनको आधारभूत ज्ञान, यो लगायतका चिजहरू भएको, उहाँ कानुन पढाए त हो, तर उहाँसँग यो चिज त थिएन, हेर्नुहोस्, होइन? अनि अब अपराध अनुसन्धानकैमा पनि नेपाल प्रहरीकै पनि एउटा चाहिँ विज्ञता भएको अलि माथि त छन् नि त हाम्रा, ती मान्छेहरू पनि लगिया छैनन् त्यहाँ। अनि उनीहरूले त्यो सबैभन्दा ठुलो शक्तिको भएको कारणले गर्दाखेरि अनुसन्धान गरौँ त भनेर अनुसन्धान गर्न सक्ने उनीहरूको त्यो यसै कमजोर भए, त्यो कारणले गर्दाखेरि ती तथ्यहरू बाहिर आउन सक्ने कुरै भएन। त्यस कारणले त्यो त प्रष्ट रूपमा के हो भने आपराधिक घटना हो भन्ने जान्दा जान्दै पनि त्यसलाई ढाकछोप गरियो र ढाकछोप गरिएपछि त अब यो अपराधशास्त्र अथवा विधि विज्ञानले त्यो ढाकछोप गरिन त्यो योजनाबद्ध तरिकाले छल्नका लागि गरिएको जुन अपराध हो त्यसको लागि त सहयोग गर्न सक्ने अवस्था बन्दैन। त्यतिखेरै त्यहीँनिर त्यो अनुसन्धान गरिएको भए त तथ्यहरू आउँथ्यो होला। कतिपय अवस्थामा के हुन्छ भन्नु होला भने कसुरदार पत्ता नलाग्न सक्छ है अपराधमा, तर अनुसन्धान किन गर्नुपर्छ भन्दाखेरि कसुरदार पत्ता लाग्नलाई होइन, अपराध भएको चिज यकिन गरेर र पीडितले कति क्षति पायो, त्यो पीडितलाई भएको क्षति के हो भन्ने चिज यकिन गर्न पनि अपराध अनुसन्धान नै गरिनुपर्छ र पीडितलाई न्याय दिनुपर्छ, होइन? अब त्यो घटनामा चाहिँ पीडित को हो भन्ने चिजै बाँकी रहेन, होइन? किन भन्नु होला भने यो अप्ठ्यारो हुँदो रहेछ राज खानदानको कुरा चाहिँ, होइन? बाउ मर्दाखेरि छोरो राजा हुन पाउने, छोरो त बेनिफिसियरी पो भयो त, त्यस लाभक पो भयो त त्यो घटनाको होइन। यदि के अरे दिपेन्द्र बाँचेको भए त ऊ त राजा हुन्थ्यो नि, महाराज हुन्थ्यो नि त होइन। अरू जम्मै चाहिँ 15-16 वर्षमा महाराज भएका, ऊ चाहिँ 28-30 वर्ष हुँदा पनि महाराज हुन नपाएको, भित्र रना त थियो होला नि त भन्ने ढङ्गले त्यो हिसाबले हेर्दा ऊ त महाराज हुन्थ्यो होइन। अब होइन, अब भाइमा रहेका थिए, भाइ यहाँ थिएनन्, भाइ आए, भाइले चाहिँ अब त्यो प्रत्यक्ष त्यो घटनामा त उनको संलग्नता वारदातमा त देखिएन, त्यस कारणले उनलाई दोषी बनाउने कुरा पनि भएन, किनभने उनीलाई महाराज बनाउनु छ हाम्रो भन्ने कुरा आयो। त्यस कारणले त्यसको हुनुपर्ने जति अनुसन्धान नै भएन।
भनिसकेपछि त्यो नगर्नुको पछाडि पनि केही कारण छ कि भनेर खोज्दै जाँदाखेरि शङ्काको सुविधा चाहिँ कता कता जान्छ त?
यस्तो छ, सङ्गठित अपराध भनेको चाहिँ कस्तो छ भन्नु होला भने, सङ्गठित अपराध भन्ने अर्को एउटा चिज छ जुन चाहिँ हामी यो भन्छौँ नि माफिया भन्छौँ नि, त्यो माफिया भनेको पनि त्यो आपराधिक समूहको नाम हो क्या होइन। पहिले चाहिँ भूमिगत गिरोह भनेर सूर्यबहादुर थापाले बढी प्रयोग गर्नुहुन्थ्यो त्यो होइन, नेपाली शब्दमा भन्दा चाहिँ गिरोह, भूमिगत गिरोह हुन्छ, आपराधिक भूमिगत गिरोह होइन हो। त्यो भूमिगत गिरोहले गराएका अधिकांश घटनामा कहाँ त्यो तपाईँले दरबार हत्याकाण्डको किन भन्नुहुन्छ, मिर्जा दिलसाल बेगको पत्ता लाग्यो अथवा कसैलाई त्यसमा मुद्दा चलेको हामीले थाहा पाएको छैनौँ होइन, किनभने त्यस्तोमा राज्यै डराएको जस्तो लाग्छ कि मलाई चाहिँ, राज्य डराएर नै उनले अनुसन्धान नै गराउन नसकेको अवस्था होला। कुन शक्तिसँग डराउँछ त्यो चाहिँ म सङ्केत गर्न सक्दिनँ
अब यो होइन, ठिक छ, तपाईँ कानुनी हिसाबले, मनोवैज्ञानिक हिसाबले, अपराधशास्त्रीय हिसाबले भन्ने कुरा नै रह्यो। के पनि भनिन्छ भने त्यस समय दरबारभित्रका अपराध घटनाहरू प्रहरी प्रवेश गर्ने अधिकार पाउँदैन थियो, संवैधानिक त्यो व्यवस्था भन्ने गरिन्छ, हो त्यो यथार्थ?
होइन। त्यतिखेरको अनुसार त जो महाराज तत्काल अब महाराज भयो नि, महाराजले आदेश दिनु पर्थ्यो क्या त्यहाँ, किनभने त्यतिखेरको कानुन अनुसार के थियो भन्नु होला भने 62-63सम्म त हाम्रो त राजालाई त कानुन लाग्दैन थियो नि त। अनि श्री पाँचले हुकुम बक्सेपछि जे अनुसन्धान गर्ने हो भने श्री पाँचको हुकुम बमोजिम गर्ने, होइन भने नगर्ने भन्ने अवस्था हुन्थ्यो। त्यस कारणले तत्काल त नेपालको प्रहरीले त त्यहाँ अनुसन्धान गर्न जान सक्दैन थियो, तर राजा जो हुन् नि, राजाले त अनुसन्धान गराउनु पर्थ्यो नि त, किनभने राजालाई त यो अन्तर्राष्ट्रिय फौजदारी कानुन, अन्तर्राष्ट्रिय प्रणाली, अपराध भएको ठाउँमा यो अपराधै भएको हो भन्ने उनलाई यकिन भएपछि त उनले अनुसन्धान गराउनु पर्थ्यो। अब उनले किन अनुसन्धान गराएनन्, त्यसका पछाडि उनको भूमिका के थियो भन्ने पाटोमा चाहिँ दुनियाँले शङ्का गरेको कारण चाहिँ हो त्यहाँनिर।
शङ्काको सुविधा उनीहरूले छोडिदिए,
उनीहरूले बनाइदिए।
ज्ञानेन्द्र शाहको चुक चाहिँ एक हिसाबले
होइन भने मलाई के लाग्दैन भने यदि ज्ञानेन्द्रको आफ्नो संलग्नता पनि थिएन, उनलाई नोटिस पनि नभएको विषय थिएन भने त्यसको चाहिँ गहन अध्ययन अनुसन्धान गराएर चाहिँ एउटा त्यसको तथ्यलाई बाहिर ल्याउनको निमित्त चाहिँ उनले प्रयोग गर्नु पर्थ्यो। किनभने त्यस पछाडिको सबैभन्दा ठुलो त्रास बेहोर्नु पर्ने व्यक्ति भनेका उनै थिए नि त। नेपालको गद्दीनसीन राजालाई मारिएको घटना हो नि त्यो। अनि उनी आफू चाहिँ गद्दीनसीन हुँदै थिए त्यस पछाडि भनेपछि त्यो बेलामा उनले अनुसन्धान गराउनुपर्छ यो भनेर आफै सक्रिय भएर आमालाई पनि होइन त्यतिखेरको चाहिँ परिवेश अनुसार ल यो चाहिँ एकदम गम्भीर अध्ययन गरौँ भनेर प्रधानमन्त्रीलाई ल मैले चाहिँ हुकुम दिएँ, तिमीले चाहिँ यो अनुसन्धान गरौ भने भए त गिरिजाप्रसाद कोइरालाले अनुसन्धान गराउनै पर्थ्यो। अनि अब त्यहाँ त्यो तारानाथ राणाभाटहरूको त्यो छानबिनको त्यो नाटक गरिरहनु जरुरी नै थिएन, किनभने यदि त्यो घटना आपराधिक थियो भने त आपराधिक ढङ्गले त्यसको भएको जसले छानबिन गर्न सक्छ, जसले अनुसन्धान गर्न सक्छ, अनुसन्धान, छानबिन र निरूपण तिनवटा अङ्ग पुरा भएपछि मात्रै फौजदारी न्याय टुङ्गोमा पुग्छ नि। त्यही कारणले गर्दा हामीलाई अदालत चाहियो हो, होइन भने त पुलिसले चोर समात्या हो नि होइन। अनि पुलिसले चोर समातिसकेपछि किन अदालत लगिरहनु पर्यो त भन्दा त्यसको छानबिन गर्नुपर्छ, चोरेको हो कि होइन भन्ने चिज यकिन हुनुपर्छ, उसले कति दण्ड पाउन उपयुक्त हुन्छ भन्ने चिजको बारेमा एउटा निष्कर्षमा पुग्नुपर्छ, उसका पनि अधिकारहरूको सम्मान गरेर एउटा निष्कर्षमा पुग्नुपर्छ। त्यो प्रक्रियालाई हामी पूर्वपक्ष भन्छौँ। पूर्वपक्ष गरिन्छ, पूर्वपक्ष गरेर हो होइन भन्ने चिज यकिन गरेपछि अनि निरूपण गरेर ल तिमीले यति कसुर गरेका रहेछौ, तिमीलाई यति दण्ड हुन्छ भनेर भन्ने काम अदालतले गर्छ। यो प्रक्रियामै हामी चाहिँ चुकिराखेका छौँ।
चुक्यौँ। अब सर फेरि अर्को राजनीतिक दलहरूलाई पनि अब प्रश्न या उनीहरूको गतिविधिको शङ्का गरौँ। घटना 58 सालको जेठ 19 गते हुन्छ होइन, असारको सम्भवतः 11 गते मात्रै लगभग एक महिना पुग्न पुग्न लाग्दाखेरि संसदको बैठक बस्छ।
हजुर,
यो दरबारभित्रको अपराध ज्ञानेन्द्र शाहले चाहिँ घटनास्थललाई यसरी छोपेर राखे, प्रहरीलाई अनुसन्धान पनि गर्न दिएनन्। यद्यपि कानुनले राजपरिवार र राजा माथि भए पनि संसदमा त सांसदहरूले राजनीतिक दलहरूको तर्फबाट प्रश्न उठाउनु पर्थ्यो नि त यो घटनाको अनुसन्धान गर्न पाऊँ, ज्ञानेन्द्र तिमी यस्तो, तिमी यो शक्तिको दम्ब नदेखाऊ भनेर उठाएनन् पनि दलहरूले।
त्यसको चाहिँ म प्रष्ट रूपमा भन्न सक्छु होइन। हामी दलीय प्रणालीमा रहेका अवस्था भएको हुनाले हाम्रो संसद चाहिँ एक हिसाबले भन्नुहुन्छ भने अब यसलाई के भनिन्छ भने नपुंसकतायुक्त छ। अहिलेको संसद पनि, त्यतिखेरको मात्रै होइन। किन भन्नु होला भने संसदीय दलको नेताले भनेको चिजमा यस मान्नुपर्ने, उसले नो भनेको नो गर्नुपर्ने गरेको, टाउको हल्लाउने गरेको मात्रै पद्धति छ। अब विधायन, कार्यान्वयन र न्याय निरूपणको जुन पद्धतिको हिसाबले न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकाको अधिक शक्तिको बाँडफाँडको हिसाबले हेर्नुहुन्छ भने त जति मेहनत सर्वोच्च अदालत अथवा न्यायपालिकाका चाहिँ तलका अङ्गहरू, जिल्ला अदालतदेखिकाहरूले दिमाग लगाउनुपर्छ नि एउटा मुद्दा फैसला गर्नलाई, एउटा कानुन बनाउने बेलामा त्योभन्दा हजारौँ गुणा बढी, किनभने उनीहरूको सङ्ख्या पनि बढी त्यहाँ किन राखिएको त भन्दा उनीहरूले त्योभन्दा बढी चाहिँ यो विधि पद्धतिका आधारमा कानुन निर्माण गर्नुपर्ने हुन्छ होइन। उनीहरू त्यो कानुन निर्माण गर्ने क्षमतै राख्दैनन् होइन। मलाई चाहिँ संसदको चाहिँ यसले चाहिँ अपमान गर्यो भन्ने अर्थमा यसलाई नलिनु होला। मैले त्यो क्षमता चाहियो। कानुन किन बन्छ, कानुन किन बनाउने, किन फौजदारी कानुन बनाउने, किन देवानी कानुन बनाउने, जनप्रतिनिधिको हैसियतले जनताको त्यसमा अभिमत के छ, उनीहरूको दृष्टिकोण के छ, त्यो चिजको मैले प्रतिनिधित्व गरेर त्यस अनुसारको कानुन बनाउने हो नि। त्यो बन्दै बन्दैन। एउटा चाहिँ कानुन मन्त्रालयको एउटा चाहिँ अधिकृतले होइन, उपसचिवै होला, उपसचिवले खुइ खुइ मस्यौदा गरेको कानुन चाहिँ जान्छ, त्यस पछाडि टेबल ड्याङ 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 ठटाउने र पास हुने हो कानुन, त्यसरी पास हुन्छ। सरकारमा जाने दलको चाहना हुन्छ, अनि त्यो सरकारको मन्त्री हुने हुन्छ सांसदको जम्मा जम्मी चाहना, त्योभन्दा परतिर केही हुँदैन। अनि अलिअलि यसो विकास क्षेत्रमा, आफ्नो निर्वाचन क्षेत्रमा यसो विकासका भौतिक चिजहरू यसो छरेर आँखामा छारो हाल्न पाइयो मतदाताका छेउमा भने त्यो नै पर्याप्त र काफी छ भनेपछि उनीहरू किन गम्भीर हुन्छन् र? त्यसैले हाम्रो अहिलेको व्यवस्थापिकाको जुन कानुन बनाउने मान्छेमा हुनुपर्ने योग्यता नभएका मान्छेहरूको भिड जम्मा भएको कारणले गर्दाखेरि त्यहाँबाट सम्बोधन हुन त्यतिखेर पनि सकेन। अहिले पनि कानुनहरू लठीभद्रै छन्। तपाईँ अहिलेको संहिता भन्नुहुन्छ भनेदेखि अब कल्याण श्रेष्ठ चाहिँ सर्वोच्च अदालतको न्यायाधीश, उहाँले चाहिँ मस्यौदा गराएको, उहाँको टिमले मस्यौदा गराएको चाहिँ उहाँहरूले झ्याप्प पास गरे हेर्नुहोस्, अनि उल्टा पाल्टै भएको छन् सबै। कानुन तपाईँले हेर्नुभयो, कानुनभित्र छिर्नुभयो भने कानुन झन् गए गुज्रेको छ, फौजदारी कानुन झन् गए गुज्रेको छ।
त्यो दरबार हत्याकाण्डमा राजनीतिक दलहरूले त लु कानुनभन्दा माथि त्यतिखेरको राजदरबार राजपरिवारहरू थिए, उनीहरूले अनुसन्धान गर्न सकेनन्, ज्ञानेन्द्र शाहले गर्न चाहेनन्, छोडिदिउँ दरबारीहरूले। ज्ञानेन्द्रले गठन गरेको चाहिँ त्यो छानबिन समितिका त्यतिखेर प्रमुख सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश र तत्कालीन प्रतिनिधि सभाका सभामुख तारनाथ राणाबाट दुई सदस्य थियो नि। त्यो बयान लिँदाखेरि चाहिँ बयानको प्रकृति र त्यो बयानमा चाहिँ नि हुने त्यो ऊ भनौँ न चरित्र कस्तो हुन्छ बयानको चाहिँ अपराध घटनामा?
अब तपाईँले यहाँनिर मलाई के गर्नुभयो भन्दाखेरि मैले त्यो नचाहँदा नचाहँदै पनि अर्को एउटा महत्त्वपूर्ण कुरा भन्नुपर्ने हो। त्यो प्रमाण भने के? पहिलो चिज त प्रमाणको कुरा आउँछ होइन। प्रमाण तपाईँले हाम्रा पिता पुर्खाहरूले मान्दै आएको चार किसिमका प्रमाण हुन्छन् होइन। एउटा चाहिँ प्रत्यक्ष प्रमाण हुन्छ, जुन तपाईँले अहिले वर्तमानमा देख्नुहुन्छ, भेट्नुहुन्छ, त्यो घटना हुँदै गर्दा हुने चिज चाहिँ जुन वस्तुगत प्रमाण हुन्छ त्यो भौतिक प्रमाण, त्यो प्रमाण चाहिँ के हो भने प्रत्यक्ष प्रमाण हो होइन। त्यो प्रमाणलाई सुरक्षित गरेर राखिएन भने भोलि त्यो प्रमाण फेरि भौतिक प्रमाणकै रूपमा प्रत्यक्ष प्रमाण पनि रहँदैन होइन। जस्तो तपाईँले अहिले मसँग जुन कुराकानी गरिरहनु भएको छ, यसको हामी के गर्दैछौँ भने भौतिक अभिलेखीकरण गर्दैछौँ नि, भौतिक अभिलेखीकरण हो नि यो यहाँ गरिएको, यो चाहिँ होइन अभिलेख हो नि त यो होइन।
रेकर्ड भनौँ।
त्यसरी नै भौतिक प्रमाणहरूको अभिलेखन गरेर राखिनुपर्छ। पहिलो प्रत्यक्ष प्रमाण हुन्छ। दोस्रो प्रमाण भनेको अनुमान प्रमाण हुन्छ। तपाईँले सबै चिजको त्यो भौतिक स्थलमै पुग्ने अवस्था नभएको स्थिति छ भने तपाईँले त्योभन्दा अर्को त्यस्तै दृष्टान्तलाई हेरेर यो यसो भएको हुनसक्छ भनेर अनुमान गर्नुभयो र त्यसलाई प्रमाण मान्न सक्नुहुन्छ। दोस्रो चिज त्यो होइन। जस्तो तपाईँ हामीले त्यहाँ कतै कालो धुवाँ देख्यौँ भने ए तलतिर आगो लागिरहेछ होला भनेर अनुमान गर्छौँ नि, हो त्यो अनुमानद्वारा चाहिँ अर्को खालको प्रमाण सङ्कलन गरिन्छ। अर्को चाहिँ तपाईँले नापेर जाँचेर हेरेर मात्रै यकिन गर्नुहुन्छ कि अब उसैको लास हो कि होइन नि होइन। जस्तो प्रश्न त आएको थियो नि त, त्यहाँ त हजारौँ दिपेन्द्रहरू थिए, सयौँ दिपेन्द्रहरू थिए भनेर पनि आएको थियो नि त त्यो चर्चामा होइन। त्यो कसैको कल्पनाले लिएर आएको चिज हो, त्यो सम्भव हुन्छ कि हुँदैन भनेर तपाईँले त्यसको चाहिँ भौतिक परीक्षण गरेर लिएर आउने अर्को चाहिँ उपमान प्रमाण हुन्छ। त्यो भयो त्यस्तै होइन। जस्तो दिपेन्द्रका सबै कुरा त मिल्दैन थियो होला नि त त्यहाँ त्यो नक्कली दिपेन्द्रमा होइन।
त्यो केही न केही त मिल्दैन नि त, हिँडाइ नै मिल्दैन थियो होला होइन। त्यो उसको एडिसीले चाल पाउँथ्यो, अर्को केले स्वभावका कुरा त्यो मिल्दैन नि होइन।
उसको स्वभावका कुराहरू
हो त्यो चिज अर्को प्रमाणको माध्यमबाट त्यसको यकिन गर्न सकिने अवस्था हुन्थ्यो। त्योदेखि परतिर भनेको चिज चाहिँ शब्द प्रमाण भनेको चाहिँ अर्काले भनेको होइन,
होइन, जस्तो घटनासँग सम्बन्धित या चाहिँ नि त्यो घटनाका सम्भावित दोषीहरू भनौँ या शङ्काको घेरामा रहेका व्यक्तिहरू भनौँ या साक्षीहरूको बयान लिने अपराध घटनासँग सम्बन्धित एउटा तौर तरिका हुन्छ नि, त्यो मिलेको थियो त दरबार हत्याकाण्डको सम्बन्धमा?
बिल्कुलै थिएन। त्यही भएर हामी जुन कुन त्यो चारवटा मध्ये कुनै एउटालाई लिएर हुँदैन के, न्यायको निरूपण गर्नको निमित्त चाहिँ यी चारैवटा प्रमाणहरूबाट समर्थित भएको सत्य आउनु पर्यो र रीतपूर्वक आयो भने त्यो न्याय हुन्छ होइन। न्यायको अर्थ त्यो हो। त्यो अर्थमा तपाईँले जुन प्रश्न गर्नुभएको छ, म एउटा उदाहरण तपाईँलाई दिएर यसमा प्रश्न पार्छु। कान्तिपुरले नै लेख्यो, माओवादीहरूले सोलु सदरमुकाम आक्रमण गरे अनि कति थिए त माओवादी त्यहाँ लडाकु भन्दाखेरि कान्तिपुरमा तपाईँले अहिले त्यसको अभिलेख खोजेर हेर्न सक्नुहुन्छ होइन, कम्तीमा पनि 500 लडाकु थिए भन्ने समाचार आयो होइन। अनि अब होला भन्ने अब तपाईँ हामीले विश्वास गर्ने बाहेक अब त्यो सञ्चार माध्यममा आएकोलाई भन्दा अर्को त हामीसँग केही प्रमाण भएन। त्यो उसले भनेको साँच्ची प्रमाण हो नि त, त्यो उसले भनेको शब्द प्रमाण हामीले ग्रहण गऱ्यौँ।
विकल्प पनि थिएन
संयोगवश के भयो भन्नु होला भने मेरो चाहिँ त्यो हान्ने ठाउँमा गएको एकजना मान्छे जानकारीमा आयो अनि उसँग मेरो चाहिँ केही महिना यहाँ काठमाडौँमा ऊ र म सँगै बस्ने परिस्थिति बन्यो। अनि मैले सोधेँ उसलाई, वास्तवमा तिमीहरू त्यहाँ गएका चाहिँ कति थियौ भन्दाखेरि, अनि जुन मरेको र त्यहाँ मर्न मर्न लागेर चाहिँ उनीहरूले घिसार्दै लगेको भन्ने सङ्ख्या चाहिँ त्यो कान्तिपुरले भनेकोसँग ठ्याक्कै मिलो, तर गएको सङ्ख्या चाहिँ कति त भन्दाखेरि 51 भन्छ उसले, 500 भन्छ कान्तिपुरले।
भने जति
कत्रो फरक त अब 449 जनाको अन्तर त हुनु हुँदैन नि त होइन। त्यो भने त ठुलो। त्यसैले कस्तो हुन्छ भन्नु होला भने अनुमानको भरमा अथवा चाहिँ त्यो बढाइ चढाइ गरेर भन्ने हाम्रो चाहिँ एउटा नेपाली सामाजिक मनोविज्ञान त्यो किसिमको पनि छ कि होइन। कस्तो थियो त त्यो मान्छेमा, ए धम्बर दोष त्यो एकदम बलियो थियो नि, एकदम लुरे पनि त हुनसक्छ नि त्यो मान्छे।
हुन त त्यस बेला त माओवादी लडाकुहरू चाहिँ नै काला काला ठुला हप्सी जस्ता होइन, कसैले भन्ने तपाईँको तामिल टाइगरका चाहिँ ऊ जस्ता श्रीलङ्के जस्ता भनेर पनि हल्ला चलाउँथे।
अथवा नेपाल भारतको चाहिँ सीमा क्षेत्रमा हुने चाहिँ डाका, त्यतिखेरका डाका चल्तीका डाका जस्ता होइन, धम्बर धुस खालका हुन्थ्यो। त्यो सबै त के हो भने त्यो त अनावश्यक बढाइ चढाइ। अब प्राकृतिक विज्ञानमा यो जब तपाईँ अपराध शास्त्रमा आउनुहुन्छ र विधि विज्ञानको सहारा लिनुहुन्छ नि, यी सब बकवास ठहरिन्छन् के, यसको कुनै प्रयोजन नै छैन। किनभने कत्रो मान्छे थियो त भन्दा 5 फिट 7 इन्चको थियो भन्ने चिज यकिन भएर आयो भने हामीले प्रमाण मान्ने हो होइन। त्यो हिसाबले त के भयो भने दरबार काण्डको त त्यो घटनावलीको त चित्रण नै आउन सकेन नि त, त्यसको त अभिलेखीकरण नै हुन सकेन नि त। अभिलेखीकरण नभएपछि त त्यस्ता त सयौँ घटनाहरू के हुन्छन्, अभिलेखीकरण गर्न सकिएन र समयमा भएन अपराध अनुसन्धानको भने त्यतिखेर अपराधी चाहिँ तपाईँले पत्ता लगाउन सक्नुहुन्न र अपराधी छुट्छ। अब त्यसो भने के सक्यो त अनुसन्धान नै नगर्ने त त्यो पत्ता लाग्दैन भनेर होइन, अपराधी खोज्ने मात्रै होइन, पीडितको अवस्था के छ, पीडितसँग भएका प्रमाणहरू के छन् त्यो पनि सुरक्षित राख्ने हो। 20 वर्षपछि भेटाइएला नि त त्यो कसुरदार, 20 वर्ष पछाडि भेटाइयो भने यो अहिले सङ्कलित भएको प्रमाणसँग त्यसको केही न केही, जस्तो उदाहरणको निमित्त भनौँ न ल, जबरजस्ती चाहिँ जबरजस्ती करणीकै कुरा भयो होइन, अर्थ त केही होइन, त्यसको यस्तो यस्तो टाउकोमा चाहिँ मैले यहाँनिर चाहिँ क्वाप्पै टोकिदिएको थिएँ भनेर भन्यो, पीडितले भनेको छ, त्यो अभिलेखीकरण यहाँ भएर भएछ।
करडी
20 वर्ष पछाडि त्यो मान्छे पत्ता लाग्यो अनि उसको त्यहाँ त्यो दाँतको लागेको जुन खत छ नि 20 वर्ष पछाडि पनि पुरै त हटेको हुँदैन नि त होइन। या त उसले अब प्लास्टिक सर्जरी नै गरेर त्यो सबै चेन्ज गरेर परिवर्तन गरेर आयो होइन, होइन भने त्यो चिज उसले सम्झिराखेको हुँदैन क्या, त्यो अब यो त कसले ख्याल गर्छ र भन्ने हुन्छ।
या औषधि गर्दाखेरि कुनै अब नयाँ प्रविधिले हुन पनि सक्ला
तर जब तपाईँ यतापट्टि पीडितको त्यो अहिलेको सुरक्षित रहेको अभिलेखले त्यो कुरालाई पुष्टि गरिदिन्छ, ए कसुरदार त यो रहेछ भन्ने चिज यकिन हुन्छ।
बयान।
त्यसैले अपराध अनुसन्धान भनेको कसुरदारको खोजी गर्ने कामै होइन। तर नेपालको न्याय प्रणालीमा, फौजदारी न्याय प्रणालीमा त्यो अदालतदेखि प्रहरीसम्मको सबैको बुझाइ चाहिँ के हो भने कसुरदारको खोजी गर्ने चिज र कसुरदारलाई प्रस्तुत गर्ने चिजलाई मानिन्छ। कानुनमा पनि त्यही कसुरदारलाई पक्रिने, ल्याउने, बुझाउने भन्ने चिजमा बढी जोड रहेको अवस्था देखिन्छ। थुन्ने, उसँग बयान लिने, उसले जे भन्छ त्यसरी चाहिँ यो अपराधलाई घटाउन पनि सकिँदैन, अपराध नियन्त्रण गर्न पनि सकिँदैन। अपराध अनुसन्धान राम्ररी गरेर दोषी भएको कुरा बरु दोषी छुटोस्, निर्दोष मान्छे नफस्ने अवस्था सिर्जना गर्ने एउटा राज्यको दायित्व। दोस्रो, कसुरदार यकिन हुँदाखेरि पनि उसले साँच्चै कसुर गरेकै हो भन्ने शङ्का सन्देहको भरमा होइन कि उसले गरेकै हो भन्ने एकदम 100% यकिन भए पछाडि मात्रै उसलाई चाहिँ दण्ड दिनुपर्ने फौजदारी न्यायको जुन मूल्य छ त्यो मूल्यबाट चाहिँ हामी धेरै विचलित छौँ। हाम्रो अदालत विचलित छ, हाम्रो विधायकहरू विचलित हुनुहुन्छ किनभने कानुन बनाउँदा उहाँहरू एकदम विचलित तरिकाले बनाइदिनुहुन्छ। सरकार विचलित छ किनभने सरकारी वकिल र प्रहरीले अनुसन्धान र अभियोजन गर्ने सिलसिलामा त्यस्तै चाहिँ कमजोरीको कुरा गर्नुहुन्छ होइन। अब सजिलो छ फेरि, किन भन्नु होला भने अब अहिले सरकारी वकिल प्रहरी आदि इत्यादिमा सबैले भन्ने चाहिँ के हो भन्दाखेरि म त अब क्रिमिनल ल पढेको होइन, म त क्रिमिनोलोजी पढेको, मास्टर्स गरेको भन्ने चिज चाहिँ उहाँहरूले पनि भन्नुहुन्छ। तर त्यहाँ पढ्न जाँदा चाहिँ अब मैले भेटेका मेरा विद्यार्थी केहीहरूको चाहिँ उहाँहरू त्यहाँ जाँदा त्यो अपराध अनुसन्धान कसरी गराउनुपर्छ भन्ने तरिकाले गएको हुँदैन। सरकारी वकिलले पनि कोही पढिरहनु भएको छ भने होइन, उहाँहरूको चाहिँ के हुन्छ भने अब यो एलएलएम गरेपछि उता बढुवा हुन्छ, बढुवा भयो भने म यो ठाउँमा पुग्छु भन्ने हुन्छ। उहाँको क्यारियरपट्टिको मात्रै चिन्ता हुन्छ उहाँलाई।
जति आवश्यक छ
तर अब यो त पेसा व्यवसाय भन्ने चिज त विशिष्टीकृत विशेषज्ञताको आधारमा गर्नुपर्ने चिज भएको कारणले गर्दाखेरि यसमा हाम्रो लगानी नै छैन। लगानीमा नगरिएको ठाउँको प्रतिफल तपाईँ हामीले कसरी अपेक्षा गर्ने?
त्यो पनि पाटो रह्यो। अब सर भन्ने गर्छन् राजनीतिक दलहरूले त्यस बेला संविधानभन्दा माथि कानुनभन्दा माथि राजपरिवार थियो, त्यो घटनाको बारेमा आवाज उठाएर पनि निरर्थक हुन्थ्यो, यसकारण हामी बोलिनौँ भनेर केही पात्रहरूले भन्छन् क्या।
त्यो
त्यसलाई कति स्वीकार्ने? 2047 सालको
गैर जिम्मेवार, बिल्कुलै गैर जिम्मेवार कुरा हो। त्यतिखेर उहाँहरूले के भन्नु पर्थ्यो भन्दाखेरि महाराज सरकार अब तपाईँ त अब यो चाहिँ गद्दीको चाहिँ उत्तराधिकार लिँदै हुनुहुन्छ, त्यस कारणले हजुरले के गर्नु पर्यो भन्दाखेरि यो अनुसन्धान गर्नु पर्यो। किनभने राजा एक्लैले त शासन गर्दैन नि त, राजाको त मुख्य सल्लाहकार को हो त भन्दा त्यतिखेरको चाहिँ प्रधानमन्त्री र मन्त्री परिषद होइन, मन्त्री परिषदले भन्नु पर्थ्यो। मन्त्री परिषदले मात्रै भन्दा होइन, अब राजाले मान्दैनन् भनेदेखि विपक्षी दलका नेता अनि त्यहाँबाट संसदको सभामुख समेत लागेर ल यसमा चाहिँ यसो गरौँ सरकार, हामी ऐन पारित गर्छौँ होइन, अनि त्यो ल्याउँछौँ, हजुरले चाहिँ लालमोहर बक्सेस अनि यसलाई हामी अगाडि लान्छौँ, अब यो अनुसन्धानको क्रम चाहिँ अगाडि बढाउँ, त्यो ऐन बन्दै गर्छ, यो क्रम अगाडि बढाउँदै गरौँ भन्ने तरिकाले पनि त्यसलाई लान सकिन्थ्यो नि त होइन। तर त्यो काम त उहाँहरूले गर्नु भएन। किन भन्दा उहाँहरू सबैको पृष्ठभूमि राजनीतिक रूपमा उहाँहरू सबै अपराधिक पृष्ठभूमिबाट आउनु भएको छ। कहीँ न कहीँ जीवनको कुनै कुनामा, राजनीतिक जीवनको कुनै कुनामा उहाँहरूले अपराध होइन, अपराध गर्नु नै राजनीति गर्नु हो भन्ने पाठ लिनुभएको छ।
दाग लागेको छ।
काङ्ग्रेसको पनि छ, एमालेको पनि छ, माओवादीको पनि छ। अनि अहिले चलिरहेको शक्ति भनेको उहाँहरू भएको कारणले गर्दाखेरि उहाँहरूले यसलाई विज्ञानको रूपमा, यसलाई ज्ञान क्षेत्रको रूपमा ग्रहण गर्नुभएकै छैन।
अब सर यो घटना घट्यो, घटिसके पछाडि घटनास्थल भनिएको त्रिभुवन सदन बिलियर्ड हल भनिन्छ नि, त्यसलाई ज्ञानेन्द्र शाह दरबारभित्र लो राजा र सेनाको बाहेक पहुँच थिएन भने त्यत्रो अधिकारमा रहेको मान्छेले हतार हतार त्यो इतिहास बन्ने घटनास्थल किन भत्कायो? त्यसले केही उनलाई अझ बढी शङ्काको घेरामा राख्छ कि राख्दैन?
त्यसलाई दुईटा तरिकाले हेर्नुपर्छ। हेर्नुहोस् फेरि
मनोवैज्ञानिक हिसाब, कानुनी हिसाब र सामाजिक पनि हिसाबले व्याख्या गरिदिनुहोस् न।
म मनोविज्ञानको पाटोपट्टिबाट पनि हेर्नुपर्छ भन्ने मान्छे भएको कारणले गर्दाखेरि दुईटा कुरा हुन्छन्। एउटा चाहिँ के हुनसक्छ भन्दाखेरि उनको त्यसमा संलग्नता छँदै थिएन, तर अब के हुन्छ भन्दाखेरि त्यो दृश्य झलक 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 आएको आइ गर्न सक्छ। उहाँको यदि भनौँ न वीरेन्द्रसँग, ऐश्वर्यसँग, दिपेन्द्रसँग एकदमै नजिकको हार्दिक किसिमको परिस्थिति थियो भने त्यो दृश्यले उहाँलाई बारम्बार के गर्छ भन्दाखेरि मनोवैज्ञानिक रूपमा उहाँलाई चाहिँ दबाब दिइरहन्छ होइन। त्यस कारणले एउटा पक्ष मनोवैज्ञानिक पाटोपट्टिबाट हेर्दा त्यो स्वाभाविक पनि हुनसक्छ, एउटा सम्भावनाको कुरा नै गर्न सकिने भयो, अनुमान गर्न सकिने भयो अहिले।
हुन सक्ला।
दोस्रो चाहिँ अब होइन, यो अझै पनि यो प्रमाणको अवशेष किन राख्ने होइन, यसमा मेरो त्यो प्रमाण कसरी लोप गराउनुपर्छ भन्ने यदि संलग्नता छ भने त्यो मनोविज्ञानले पनि काम गरे हुनसक्छ। दुईटै पाटामा यसको सम्भावना सन्तुलित रूपमा तपाईँले चाहिँ उत्तिकै देख्न सक्नुहुन्छ।
अब यो त्यस बेलाको संविधान र कानुन सुरुमा त हल्ला चलाइयो, दिपेन्द्रको चाहिँ मुखुन्डो लगाएको व्यक्तिले गोली चलायो भनेर रातारात, त्यस पछाडि फेरि तपाईँको चाहिँ मादक पदार्थ सेवन गरेको भन्ने पनि हल्ला चलाइयो, फेरि त्यो कोरा भनिएको या नियोजित फर्जी नै भनिए पनि त्यो प्रतिवेदन छानबिन केही पनि आएको थिएन, बाहिर बाहिरै कोठा कोठाबाटै अन्तर्राष्ट्रिय मिडियाहरूलाई बयान दिए, मादक पदार्थ सेवन गरेको, कालो पदार्थ नचिनिने भन्ने सम्मको कम्तीमा रिपोर्ट सार्वजनिक गर्दाखेरि त फलानु चिज खाएको भनेर दिनु पर्थ्यो होला नि। भनेको त भोलिको दिनमा जे भन्दा पनि हुने, नचिनिने भनिसके पछाडि त्यस्ता कोरा कुराहरू प्रचारमा ल्याउनुको पछाडि के हुन्छ?
यी जम्मै होइन, यी जम्मै चिज के हुन् भन्दा त्यही हो, यो समाजको मनोविज्ञानले हाम्रो सामाजिक बुझाइको कारणले गर्दाखेरि आएको। जहिलेसम्म तपाईँले त्यसको भौतिक वा प्राकृतिक विज्ञानको आलोकबाट त्यो चिजलाई पुष्टि गर्ने आधारहरू खोजेर त्योसँग जोडेर हेर्नुहुन्न, यी सबै मनका कल्पना हुन्। हेर्नुहोस्, मैले देख्दाखेरि त्यो पदार्थ कालो थियो कि थिएन भन्ने चिज पनि यकिन गर्न मलाई हो भने होइन, के थियो भन्ने चिज त त्यसको त के भने रासायनिक परीक्षण गर्न सकिहालिन्छ नि, के थियो त्यो के पत्ता लगाउन सकिन्थ्यो होइन। उसको चाहिँ पोस्टमार्टम गर्ने बित्तिकै उसले के खाएको थियो भन्ने चिज उसको चाहिँ भिसेरा टेस्ट गर्ने बित्तिकै थाहा भइहाल्छ के खाएको थियो के खाएको थिएन भन्ने चिज सजिलो छ त।
तर त्यो चाहिँ नगरेर
अनि त्यो नगरिकन अनि यस्तो गरेको थियो उस्तो गरेको थियो भनेको कुरामा हामी लाग्नु हुँदैन। म चाहिँ फौजदारी कानुनको विद्यार्थी भएको नाताले म के भन्छु भने ती चिजहरूलाई विश्वास गर्न सकिँदैन।
संशयको घेरामा
त्यो हुन पनि सक्छ नहुन पनि सक्छ भनेको त दुइटै कुरा।
होइन, शङ्काको सुविधा जसले बढायो त्यसले चाहिँ के गर्छ फौजदारी अपराध अनुसन्धानमा चाहिँ?
त्यो त यसो सुन्नु न, यसो हो, अब कसैले किताब लेख्यो होला, त्यसमा त्यो किताब लेखेर उसले चाहिँ त्यसको ख्याति पनि कमायो, पैसो पनि कमायो होला त्यसबाट होइन, बजारमा बिक्छ यो बिकाउ भन्ने हिसाबले उसले उसको आफ्नो एउटा पर्सनल बिजनेस गर्यो होइन, पर्सनल एउटा व्यक्तिगत व्यापार गर्यो। त्यो चिज गर्न कति गर्न हुन्छ कति गर्न हुँदैन, हाम्रोमा त यस्ता प्रश्न त थुप्रै छन् नि। सेवामा सङ्कल्प बोलेर मैले यसो गरेँ गर्छु, म एकदम आवश्यकतादेखि बाहेक म गर्दिनँ भनेर शपथ लिएको मान्छेले डङडङ्गै अहिले किताब लेखेका छन्। हेर्नुहोस्, पदमा बसेको बेला मैले यसो गरेँ उसो गरेँ यो देखेँ ऊ देखेँ,
गोप्यतासँग सम्बन्धित पनि होला।
न्यायाधीशले लेखेका छन् त्यस्ता किताब। लेख्न हुन्छ त्यसरी पदमा बसेको बेला गरेको कुराको?
लेख्ने कुरा होइन, बयानै दिएका छन् नि।
राज्यको सम्पत्ति हो नि त त्यो त, है।
माथिल्लो तलामा बार्गेनिङ हुन्थ्यो सर्वोच्च अदालतको माथि, हाम्रा न्यायाधीश र अन्य वकिलहरू बसेर बार्गेनिङ गर्थे।
त्यो हो होइन हो, त्यसो गर्थे। त्यसो गर्दा उहाँले त्यतिखेर त्यो कुरा गर्नुपर्ने, रिपोर्ट गर्नुपर्ने ठाउँमा किन गर्नु भएन? उहाँ नैतिक मान्छे हो, उहाँले आफूलाई अहिले समाजमा म त यस्तो राम्रो हुँ यहाँ त्यहाँ भनेर लेख्नु होला, त्यो लेखेर त हुँदैन नि त। मैले चाहिँ के यही विज्ञानको, प्राकृतिक विज्ञान र समाज विज्ञानको दुईटा जुन मेसो छ, यो मेसो दुईटा मेसोलाई जोडेर विश्लेषण गरेर निष्कर्षमा पुग्नुपर्छ भन्ने हो मेरो चाहिँ कुरो।
अब ती डाक्टरले भन्थे क्या, त्यो राजपरिवारका डाक्टरले, घटना दिपेन्द्रले नै घटाएका हुन्, अनि कसरी मरे त, पछाडिबाट पनि ढाडमा गोली लागेको भन्ने कुरा पनि आएको छ, त्यता लामा लामा रिभल्भरले चाहिँ नि आत्महत्या गर्न नमिल्ने कुरा पनि आएको छ। दीक्षित थरका ती
अनि डाक्टर त्यतिखेर त्यो ती हुनुहुन्थ्यो अरे। यो प्रश्न
उहाँलाई राजपरिवारका बाँचेका जुन ज्ञानेन्द्रका दिदीबहिनीहरू, ज्ञानेन्द्रका सन्तानहरूले भनेको कुरा उहाँले बयानमा दिनुभयो।
के सुन्नु न, साक्षीले अरूले के भन्यो भनेको चिजलाई साक्षी हुँदैन के। साक्षी भनेको स अक्ष यी, जसको आँखाले देखेको छ, त्यो आँखाले प्रत्यक्षदर्शी छ भने त्यो चाहिँ साक्षी हुन्छ। त्यो डाक्टर साहबले ती देखेर त्यो उसले हानेको होइन अर्कोले हो भनेदेखि त्यो चिजलाई पत्याउन सकिने भयो होइन। अर्कोले भनेको, किनभने महाराज धिराजले, अहिलेको वर्तमान महाराज धिराजले यसो भनिबक्स्यो, त्यस कारणले दिपेन्द्रले त्यो उहाँले भनिबसेर भएको चिजले अर्थ राख्दैन। भौतिक प्रमाणबाट तपाईँले अभिव्यक्त गरेको, तपाईँले दिएको साक्षीको प्रमाण पनि अर्को चाहिँ त्यहाँको भौतिक दशी प्रमाणले त्योसँग मिल्ने गरेको आयो भने पत्याउने हो होइन।
अनि उनले के भनेका छन् भने उनको भनाइ चाहिँ अनि अब यसले धेरै मान्छे मार्ने भयो, आदेश दिन कसले सक्ने भन्दाखेरि रत्नराज्य लक्ष्मीदेवी शाह जो हजुरआमा थिइन्, अब यसले धेरै उत्पात गर्यो जा ठोक भनेर चाहिँ नि उनले आदेश दिइन् र अर्को सैनिक या कोही पात्र गएर चाहिँ दिपेन्द्रलाई गोली हानेको हो भनेर त्यो घटनाको बचाउ गरेका छन् क्या। त्यो समय त्यो अवस्था थियो कानुनले युवराजमाथि।
बिल्कुलै त्यो बडा महारानीले, मुमा बडा महारानीले त्यस्तो हुकुम दिने गरेको हाम्रो त्यतिखेरको दरबारको परिपाटी पनि थिएन, किनभने महाराजभन्दा माथि कोही पनि हुँदैन थियो होइन। त्यस कारणले त्यो के हो भन्दाखेरि उहाँलाई लागेको कुरा उहाँले भन्नुभएको हो, आफूलाई लागेको कुरा भन्ने उहाँको स्वतन्त्रताको चाहिँ सम्मान गरौँ।
उहाँले बयान त फेरि शोभा राज्य लक्ष्मीको बयान भनेर उहाँले मलाई भनेको, उहाँको श्रीमान समेत हुँदाखेरि भनेका छन् कि
सुन्नु न, त्यो त यसो हो, त्यो उहाँहरूको कुरा हुँदा भएको भन्ने चिज त थुप्रै हुन्छन् नि होइन। जस्तो अब भनौँ न, कुबेर सिं राणा पूर्व आइजिपीले मसँग के भन्नुभएको छ, उहाँले के भन्नुभएको छ भने वीरेन्द्रसँग उहाँको सङ्गत हुँदाखेरि जुत्ता चाहिँ त्यहीँ गएर मोचीलाई ल यो टाल्न लगाइदेऊ भनेर टालेर पनि लाउनुहुन्थ्यो भने त्यो चिज त उहाँले न त्यो देख्नु भएको छ र भन्ने हो।
प्रहरीका।
मैले अब अहिले मैले तपाईँलाई उहाँ वीरेन्द्रले चाहिँ त्यो लाउँथे भनेर मैले भन्यो भने तपाईँले मलाई पत्याउनु मिल्छ र होइन? उहाँले मलाई भनेको मैले यतिसम्म चाहिँ भन्न मिलो होइन? अब लाउँथे कि लाउँदैन थियो त्यो त मैले यकिन गर्न सक्दिनँ नि त। त्यस कारणले त्यो डाक्टर साहबले भनेको भनाइलाई पनि त्यही अर्थमा ग्रहण गर्नुपर्छ, त्यही अर्थमा बुझ्नुपर्छ भन्ने लाग्छ मलाई।
अब तपाईँ अन्तिममा हामी यो घटना त संशयकै घेरामा भयो दरबार हत्याकाण्ड, जसले पुस्तक निकाले कि त अपराध घटनालाई ढाकछोप गर्नका लागि कि पैसा कमाउनको लागि, चर्चा कमाउनको लागि भन्ने कुरा त देखिन्छ नि। जो जिम्मेवार थिए उनीहरूले आफ्नो जिम्मेवारी पनि पुरा गरेनन्, दुष्प्रचार गरेर चाहिँ घटनालाई अझ बढी गुमराहमा राख्न खोज्छन् भनेर आरोप लगाइयो भने कति प्रतिशत सही?
मेरो चिन्ता यसमा के छ भन्नु होला भने हामी जङ्गबहादुरको बेलाको वा जङ्गबहादुरभन्दा पछिको राणाकालको जतिको पनि फौजदारी कानुन र फौजदारी न्यायको अवधारणा बोकेर त्यसको अनुसन्धान गर्दा रहेनछौँ, अहिले हामी त्यो गर्ने चरणमा रहेनछौँ भन्ने लाग्छ मलाई। किनभने हामीले इतिहास पढेका छौँ, अनेक काण्डहरूको बारेमा कुरा त्यसमा आउँछ र त्यसमा धेरै चिज जस्तो भनौँ न त्यहाँ कतिसम्मको अभिलेख आएको छ भन्दाखेरि फलानु नै फलानाको हत्यारा हो भनेर फलानाले बोल्यो भन्ने सम्मको त इतिहासमा हामी पढ्न पाउँछौँ नि। अब यो सन्दर्भ त तपाईँ हाम्रो चाहिँ प्रत्यक्ष हाम्रो जीवनको एउटा कालखण्डमा भएको हो। अब यसले के गर्यो यो घटनाले भन्नु होला भने ती जम्मै चिजलाई हामीलाई शङ्का गर्नु कि तिनलाई शङ्का गर्नु पर्यो, ती साँचा होइनन् भन्नु पर्यो होइन, कि चाहिँ यो यहाँ चाहिँ साँचो चिज आउँदो रहेछ भन्ने चिज, यो दुईटा मध्ये एउटामा आउनु पर्यो। त्यो आधारमा के हो भन्नु होला भने वैज्ञानिक तरिकाले अनुसन्धान नगरिएपछि, अपराध अनुसन्धान वैज्ञानिक ढङ्गले नगरिएपछि अथवा कुनै घटनाको अनुसन्धान वैज्ञानिक ढङ्गले नभइसकेपछि त्यहाँबाट अन्य तरिकाले आएका अभिमत हुन्छन् कि दुईटा चिज हुन्छ यो, तपाईँले एउटा तथ्य हुन्छ, एउटा अभिमत हुन्छ। अभिमत भनेको आफूलाई लागेको विचार हो, आफ्नो दिमागले निकालेको परिपाक हो होइन। त्यो परिपाककै आधारमा हामीले यी चिजहरूलाई चाहिँ ग्रहण गर्नुपर्ने। त्यस कारणले यो चाहिँ विशुद्ध के हुन्छ भने जस्तो तपाईँलाई जे लाग्छ त्यो त्यही हो भनेर मान्नु पर्यो, मलाई जे लाग्छ मैले त्यो त्यही हो भनेर मान्नु पर्यो।
त्यही जसले जे सोच्दा पनि भयो,
यसलाई विज्ञानको आलोकबाट ल यो पुष्टि गर्न सकिने विषयवस्तु बनाउन सक्ने गरी उहाँहरूले ठाउँै राख्नु भएन।
प्रमाणै रहेन।
कसले राख्नु भएन भन्दा दरबारले त्यतिखेर राखेन होइन, अब सेनाले राखेन, किनभने सेना सुरक्षाको पाटोमा जिम्मेवार भएको हुनाले तत्कालीन प्रधानमन्त्री नेपाल सरकारले राखेन, तत्कालको संसदले राखेन
त्यो सेनाले धोका दिएको थियो भने ज्ञानेन्द्र शाहले सेनापतिमाथि कारवाही त गर्न सक्थे नि होइन, संवैधानिक हिसाबले त्यतिखेरको अभ्यासमा।
होइन। तर त्यसलाई अर्को पाटोपट्टिबाट पनि हेर्नुपर्छ।
दुईतर्फबाट गरौँ त,
सेनाले राजतन्त्रको बचाउका लागि ज्ञानेन्द्रको लागि जति सहयोग गर्न सकिने हो, ज्ञानेन्द्रको लागि सहयोग गरेको अवस्था पनि यो बिचको 62-63 आन्दोलनको सिलसिलामा हेर्नु पनि देखिँदैन नि।
62-63मा देखिएन, त्योभन्दा अगाडि सेना परिचालनको समय त फेरि साथ दिएको देखिन्छ उनको प्रत्यक्ष शासनमा पनि।
त्यसैले त्यहाँ साथ दिएको देखिन्छ। त्यस कारणले त मैले भन्न खोजेको कुरा के हो भने अब यदि त्यहाँ हो भने उतापट्टिको पनि लिडरसिपसँग केही सौदाबाजी भएको थियो होला, त्यस कारणले त्यो विषय उसमा आएन। किनभने सेनाको पनि त मान्छे केही केही मान्छेहरू त सेनापट्टिको पनि त जिम्मेवार हुन्थ्यो नि त त्यो घटनामा। सुरक्षा दिन नसकेकोमा त ऊ पनि कारवाहीको भागीदार हुन्थ्यो नि त। त्यो मुद्दा उठान गर्ने बित्तिकै त्यहाँ ती चिजहरू थिए कि, किनभने सैनिक ऐन थियो, सैनिक ऐनमा परम सेनाधिपतिलाई नै चाहिँ बचाउन नसक्ने त्यो त्यहाँ गएको एडिसीको लाई चाहिँ जिउँदो राख्न मिल्छ? त्यहाँ के भनेको छ त्यो सैनिक ऐन 2016ले, त्यो अनुसार त्यसलाई कारवाही गर्नु पर्थ्यो। त्यो कारवाही गर्नपट्टि सेना चाहिँ इच्छुक रहेन भन्नुको मतलब त त्यहाँ केही न केही सहमति एग्रिमेन्टका कुरा त्यतिखेर पनि भएको थियो होला नि,
ज्ञानेन्द्रले पनि त त्यो ऐन अनुसार कारबाहीका लागि चाहिँ आदेश दिन सक्थे नि, दिएनन्।
सक्थे
अब यो सरसर्ती हेर्दाखेरि घटना घटिसके पछाडि कसले लाभ प्राप्त गर्यो र त्यो लाभग्राहीले के गरिदिएको भए चाहिँ कस्तो परिणाम आउँथ्यो, के नगरिदिँदा के परिणाम आयो भन्ने हिसाबले हेर्दाखेरि ज्ञानेन्द्रमाथि कति प्रतिशत शङ्का गर्न सकिन्छ त्यो हिसाबले चाहिँ?
होइन। दुईटा कुरा हुन्। अब एउटा चाहिँ अब धेरै मान्छेहरूले यो चाहिँ एउटा चाहिँ के हुन्छ भने एउटा सन्देहको सिद्धान्त छ होइन, कन्सपिरेसी थियोरी भन्छ, षड्यन्त्र गरेर गरिने चिजहरू यी सबैका पछाडि कहीँ न कहीँको षड्यन्त्र छ भन्ने तरिकाले लिनेहरूले आफ्नो तरिकाले कसैले विदेशीलाई, कसैले दरबारभित्रैलाई, कसैले ज्ञानेन्द्रलाई नै चाहिँ यसको चाहिँ मूल योजना षड्यन्त्रकार हो भनेर चाहिँ एसाइन गर्ने चाहिँ त्यो गरिराखेका छन् होइन।
षड्यन्त्रकारी।
म चाहिँ यो प्राकृतिक विज्ञान र समाज विज्ञान दुइटैलाई जोडेर हेर्दाखेरि म त्यो कन्सपिरेसी थियोरीलाई त्यति धेरै विश्वास नगर्ने भएको हुनाले मेरो चाहिँ यसमा ठ्याक्कै यो चाहिँ यही हो, यसैलाई चाहिँ यसको दोष लगाउन सकिन्छ भन्ने गरेको अवस्था यो खालको घटनामा छैन। मसँग त्यो किसिमको अभिमत मैले विकास गर्न सक्दिनँ। यो त्यो पनि हुनसक्छ, मेरो पनि म पनि के भने शङ्काको दायरामा सबै चिजलाई राख्न सकिने गरेको अवस्था छ योमा भन्ने मात्रै हो मेरो चाहिँ निष्कर्ष।
यो शङ्का गर्न सक्ने अवस्था चाहिँ रह्यो,
शङ्का त अब अनुसन्धान गर्न पाइएको भए त त्यसको तथ्य निकालिन्थ्यो नि त, त्यसैले यकिन यही त्यही विषयवस्तुमै पुगिन्थ्यो होला, पुग्न सकिएन अब अहिले। त्यस कारणले अब यस्तै हो, घटनावलीहरू यसरी नै हुँदा रहेछन् होइन। जङ्गबहादुर पनि अब आफै मरे हुन् कि शिकार खेल्न जाँदा अर्काले मारे हो, यो यकिन नहुने गरेको अवस्था रह्यो होइन। राजा महेन्द्रको पनि अब त्यो मुटु फुटेरै मर्या हुन् कि मार्या हो, त्यो पनि शङ्कै भयो। किनभने अनुसन्धान नै नगरिएको र त्यो लोकले थाहा नपाउने गरी भएका घटनाहरूको बारेमा चाहिँ यस्तै हो भनेर कुनै अभिमत बनाउनु चाहिँ एउटा चाहिँ अपराध शास्त्र पढेको मान्छेका निमित्त चाहिँ
सान्दर्भिक भएन हैन।
उपयुक्त होइन।
अब यो घटना घटिसक्यो, कसैले खोजेन, अब यसलाई अदालतमा प्रश्न उठाएर चाहिँ यो खोजी पाऊँ भनेर कुनै त्यो आदेशात्मक कुनै केही गराउन सक्ने, अदालतमा प्रश्न उठाउन सक्ने र त्यो बेलाको कानुनका आधारमा अहिले नयाँ तरिकाले बयान अनुसन्धान अगाडि बढाउन सक्ने त्यो सम्भावना हुन्छ?
अब होइन, अब अहिले त्यसको अनुसन्धान गर्न सक्ने कुरा चाहिँ यसो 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 छ। त्यसको चाहिँ कुरो के छ भन्नु होला भने अब हामीसँग त्यतिखेर कानुन थिएन,
राजपरिवारमाथि अनुसन्धान गर्ने कानुन थिएन।
गर्ने कानुन थिएन। एउटा अनुसन्धान गर्ने, दोस्रो राजपरिवार जस्तो ज्ञानेन्द्रले नै त्यो कसुर गराएको हो भन्ने यकिन भए पनि त्यतिखेरकै कानुन अनुसार उसलाई हुने सजाय मात्रै सजाय हुने हो। अब उनै महाराज भइसकेपछि उनमाथि सजाय हुन सक्ने अवस्था रहेन हेर्नु है। हामी के भन्छौँ भने अतीत प्रभावी फौजदारी कानुनको कार्यान्वयन हुँदैन भन्छौँ होइन। किनभने राजपरिवारको मान्छेले गरेको कुनै पनि अपराधमा उसलाई दण्ड गरिँदैन भन्ने चिज त त्यतिखेरको कानुनमै थियो होइन।
संविधानमै
त्यतिखेरको संविधानभन्दा पनि त्यतिखेरको राजपरिवार सम्बन्धी कानुन थियो र त्यसले मानेको थियो। त्यो मानेको कारणले गर्दाखेरि उसले गरेको गतिविधिलाई अपराधको दायराभित्र ल्याएर अब अहिले त्यो भूत प्रभावी अथवा चाहिँ अतीत प्रभावी हुने गरी चाहिँ अनुसन्धान गर्न सकिँदैन
यो राजा र राजपरिवारलाई सकिएन होइन। त्यहाँका चाहिँ नि सहभागी अन्य नातेदारहरू, राणाहरू र सेनाका विरुद्ध चाहिँ सकिन्छ कि सकिँदैन?
होइन। सेनाका विरुद्ध पनि सकिएन। किन सकिएन भन्नु होला भने त्यही सैनिक ऐन र त्यही राजपरिवारको राजाको अधिकार सम्बन्धी ऐन अन्तर्गत उनीहरू त्यहाँ परिचालित भएको बेला हो त्यो। त्यस कारणले त्यतिखेरको सन्दर्भमा अहिले त्यसलाई चाहिँ उठान गर्न सकिने अवस्था म चाहिँ देख्दिनँ।
देखिँदैन। घटना घट्यो, सिद्धियो, अब चर्चा परिचर्चामै सीमित रहन्छ।
जे भयो भवितव्य भयो भन्ने तरिकाले चित्त बुझाउनु बाहेक अर्को विकल्प देखिँदैन,
अन्तिममा भन्दाखेरि यो घटनाको वास्तविकता विश्वले कहिल्यै पनि थाहा पाउँदैन।
थाहा नपाउने भयो। विश्वका अनेक रहस्यमय आश्चर्यहरूमध्येको एउटा यो पनि हो
दर हत्याकाण्ड जीवन्त रहन्छ भनौँ।
रहन्छ। एउटा मात्रै उदाहरण तपाईँलाई भन्छु, हामीले 20 वर्ष जन्मकैद राखेका थियौँ अनि अन्तर्राष्ट्रिय यो नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्धमा हामीले 1991मा त्यसको पक्ष बन्यौँ 91मा।
सन् 1991।
अब त्यो बनिसकेपछि हामीहरूको त्यो 20 वर्षको जन्मकैद बढाएर 30 वर्षसम्म बनाउन सक्ने हामीसँग सामर्थ्य थियो, तर आजीवन कारावासमा राख्ने गरेको सजाय गर्न सकिने गरी कानुन बन्न सक्दैन थियो। किन सक्दैन थियो भन्नु होला भने हामीले के भन्यौँ, आइसिसिपिआरको जुन मैले अघि भने नागरिक राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्धको धारा 10 मा हामीले के सङ्कल्प गऱ्यौँ भने हामी हाम्रो कारागार प्रणालीलाई बन्दीको सुधार र उनीहरूको समुदायमा पुनर्स्थापना गर्ने प्रयोजनको निमित्त प्रयोग गर्छौँ भन्यौँ। समुदायमा पुनर्स्थापना गरिन्छ आजीवन कारावासमा राखेपछि? कानुन त त्यो न्यायाधीशले बनाएको कानुन हेर्नुहोस्, अब पास गर्नु भएको छ चाहिँ संविधान सभाका सदस्यहरूले, त्यसो हुनाले फौजदारी कानुन त भयो त्यो, तर अब त्यो न्यायको दृष्टिले त्यो उपयुक्त भयो कि भएन, मानव अधिकारको दृष्टिले उपयुक्त भयो कि भएन भन्ने चिज चाहिँ परीक्षणीय छ भन्ने चिज चाहिँ देखिन्छ। कानुनको सन्दर्भमा त्यो हिसाबले हेर्दाखेरि अहिले चाहिँ के हो भने फौजदारी कानुन जुन छ नि, अहिले भएको फौजदारी कानुनको पुरा सीमावलोकन अथवा पुनरावलोकन गर्न आवश्यक छ। सजायको सन्दर्भमा हेर्नुहुन्छ त्यस्तै लठीभद्र छ हो। जस्तो भनौँ न, अहिले के हुन्छ भन्दाखेरि सर्वस्वसहित जन्मकैद हुँदैन। पहिले सर्वस्वसहित जन्मकैद थियो, एकदम शानका साथ के भन्यो भने हामीले सर्वस्व झिक्यौँ भन्ने छ होइन। सर्वस्व भने के? सर्वस्व भनेको उसको श्री सम्पत्ति होइन। तपाईँले अब उसलाई आजीवन कारावासमा राख्नुहुन्छ भने उसको श्री सम्पत्ति तपाईँले चाहिँ कसलाई दिनुहुन्छ त? अब जरिमाना गर्नुहुन्छ, जरिमाना गरेर राज्यले लिन्छ।
अथवा पीडितलाई क्षतिपूर्ति दिलाइदिनुहुन्छ होइन। अनि पीडितलाई क्षतिपूर्ति दिलाइदिने, क्षतिपूर्ति भन्ने शब्द प्रयोग भएको छ हाम्रोमा, यद्यपि त्यो गलत शब्द हो, पीडित कसुरदारबाट भराउने चिजलाई क्षतिपूर्ति भनिँदैन होइन, प्रतिभरण भनिन्छ त्यसलाई, तर हाम्रोमा क्षतिपूर्ति भन्ने शब्द छ। क्षतिपूर्ति, पीडितलाई क्षतिपूर्ति पनि दिलाइदिनु भयो त्यो उसको सम्पत्तिबाट, अनि जरिमाना पनि गर्नुभयो, सर्वसहित जन्मकैद के अरे आजीवन कारावास राख्ने गरी गर्नु पनि भएको छ, अनि उसको जरिमाना पनि गर्नुभयो। जरिमाना गर्दा र त्यो चाहिँ के अरे प्रतिभरण दिँदा नै उसको भयभरको सम्पत्ति सक्यो, अनि सर्वस्व चाहिँ भयो कि भएन?
प्रतिभरण।
सर्वस्व भन्ने शब्द छैन भन्दैमा सर्वस्व हुँदैन अहिले, भन्दा अहिले पनि हुन्छ। त्यस कारणले यस्ता थुप्रै कानुनमा यस्ता थुप्रै के छन् भन्दाखेरि विसङ्गति भरिभराउ छ फौजदारी कानुन नेपालको। त्यस कारणले पहिलो चिज चाहिँ के गर्नु आवश्यक छ त भन्दाखेरि यसको पुनरावलोकन गर्नुपर्छ। यो हामीले 75 साल भदौ 1 गतेदेखि लागू गरेको जुन नयाँ कानुन भनिएका छौँ यसको पुनरावलोकन गर्नुपर्छ र त्यसको पुनरावलोकन पनि हिजोको मुलुकी ऐनसँग तुलना गरेर गर्नुपर्छ, किनभने त्यो मुलुकी ऐन चाहिँ हिजोको हाम्रो मौलिक जरुवा, हाम्रो आफ्नै रैथाने मूल्य मान्यताहरूबाट विकास भएको कानुन थियो होइन। अब अहिले चाहिँ यो सबै तपाईँ हेर्नुभयो भने भारतीय दण्ड संहिता जुन छ त्यो भारतीय दण्ड संहिताको अनुवाद गरेको जस्तो देखिन्छ। सारमा अनुवाद गर्नु भएन उहाँहरूले, त्यो रूपमा अनुवाद गर्नुभयो। अनि त्यहाँ चाहिँ जस्तो भनौँ न सजाय चर्काएको छ, बढाएको छ हेर्नुहोस् होइन। अनि यतापट्टि तपाईँले यता हेर्नुभयो भनेदेखि चाहिँ हामी पेरोल भन्छौँ अहिले होइन, त्यो दण्डलाई जमानी राखेर छुट्न पाइने क्या। 10 वर्ष कैद बाँकी हुँदाहुँदै पनि त्यो 10 वर्ष अर्को अपराध गरेँ भने चाहिँ त्यो यो भोग्न म आइहाल्छु, अर्को अपराध गरिनँ भनेदेखि चाहिँ 10 वर्षसम्म म बाहिर रहँदाखेरि अर्को अपराध मैले गरिनँ भने मलाई यो अपराधका लागि फेरि जेलमा नल्याऊ भनेर उसले एउटा चाहिँ कबुलियत गरेर छोडेर जाने प्रणाली त्यो ल्याएको छौँ। तर सबै भनिए भए भरका अपराध जे छन् त्यो योमा चाहिँ गर्न पाइँदैन भनेर सबै बन्द गरेको छ। अनि कारागार नभरिएर कुन ठाउँ भरिन्छ? जरिमाना तिर्न सक्दैन, कारागार पठाउनुहुन्छ होइन। अब जबरजस्ती करणी भएको मान्छे 18 वर्षसम्म कैद गर्छु भन्नुहुन्छ, 18 वर्षसम्म त्यो जेलमै बस्नुपर्ने अवस्था उसको बाध्यात्मक भइहाल्छ। अब त्यो जबरजस्ती करणी गरेर मान्छे मरेको पनि रहेछ भने आजीवन कारावासमा राख्ने गरी सजाय गर्नुहुन्छ, त्यसले जेलै भर्छ
आजीवन भनेको कति वर्ष हो यो?
होइन जिन्दगीभरि। त्यस जन्मकैद भनेको 25 वर्ष, 25 वर्ष चाहिँ जन्मकैद भयो भने होइन, आजीवन कारावासमा बस्ने गरेको जन्मकैद भयो भने चाहिँ जिन्दगीभरि ऊ कारागारमै मर्नुपर्छ उसले।
जन्म कैद भने 25 वर्ष।
अब मृत्युदण्डको प्रतिस्थापनमा चाहिँ के हो भन्दाखेरि एउटा निश्चित अवधि चाहिँ उसलाई थुनामा राख्नुपर्छ भन्ने अर्थमा 20 वर्षलाई जन्मकैद किन भनियो त भन्दाखेरि त्यतिखेर हिसाब गर्दाखेरि त्यतिखेरको औसत आयुलाई पनि विचार गरियो होला, लगायतका चिजहरू गरियो होइन। अब अहिले अन्तर्राष्ट्रिय फौजदारी अदालतको विधान रोम विधानमा 30 वर्षसम्मलाई जन्मकैद मान्या छ होइन। तर उनीहरूकोमा एउटा राम्रो चिज छ के, त्यो चिज के हो भने 15 वर्ष पुगेपछि कैद भुक्तान गर्यो नि 15 वर्ष, त्यस पछाडि उसले मेरो यो सजायलाई चाहिँ पुनर्विचार गरिदेऊ भनेर चाहिँ निवेदन दिन पाउँछ र अदालतले चाहिँ उपयुक्त ठान्यो भने त्यो उसको चाहिँ बाँकी रहेको कैद चाहिँ उसले मिना गरिदिन सक्छ, अदालतले नै सक्छ।
मिना
हाम्रोमा त अदालतले त केही गर्दै गर्दैन, मुद्दा फैसला गरेपछि सक्यो, बाँकी अब जम्मै राष्ट्रपतिले गर्नु पर्यो माफी दिनलाई, राजनीतिक दललाई गर्नु पर्यो माफी मिना। अब सबै त्यो के भन्छ नेगेटिभ लिस्ट भन्छन् के, नकारात्मक सूची, यसमा पनि माफी हुँदैन, यसमा पनि पेरोलमा जान पाउँदैन, यसमा सामुदायिक सजाय के अरे सेवा गर्न पाउँदैन भन्ने सूची चाहिँ 35-40वटा अपराध चाहिँ त्यो खालका छन्, ती जम्मै मान्छे छन् अहिले जेलमा भरिभराउ छ। अनि जेलको व्यवस्थापन पनि हुन सक्दैन, राज्यले त्यो भार किन बोकिरहने, जरिमाना नतिरेको मान्छे तिर्न नसकेको अथवा जरिमाना नतिरेको मान्छेलाई उल्टै राज्यले चाहिँ त्यो सिधा सुविधा खुवाएर चाहिँ त्यो जेलमा किन राख्नुपर्ने, यो बारेमा त राज्यले सोच्नुपर्छ नि त। बिल्कुलै सोच्दैनन्, किनभने राजनीति गर्नेहरूलाई यो यसको सरोकार हुँदो रहन्छ, न्यायाधीशहरू पनि जागिर खाने हुन्, उनीहरूले पनि यसमा चाहिँ त्यो चिन्तन मनन गरेर देशको हितमा मैले यो काम गर्नुपर्छ भनेर कहिले एउटा चाहिँ त्यो नयाँ विधिशास्त्र विकास गर्ने गरी आफ्ना दृष्टिकोणहरू दिँदैनन्। त्यो दृष्टिकोण उहाँहरूले नदिनुमा अनौठो कुरा पनि होइन, किनभने उहाँहरूले भारतमा के भएको छ भनेर हेर्ने हो, बेलायतमा के भएको छ भनेर हेर्ने हो होइन।
हाम्रो त अब त्यसो त तपाईँ चलचित्र क्षेत्र होस् या जेसुकै क्षेत्र पनि त्यही इन्डियाबाटै त सार्ने प्रवृत्ति छ। हस्, यहाँले व्यस्तताका बावजुद जो समय दिनुभयो धेरै धेरै धन्यवाद।
मेरो पनि जुन कुरा सुनिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद।